सरहरू खाजा खान जानुभएको छ, कतिखेर आउनुहुन्छ? 2 बजे।
तपाईँले भने जस्तो ओपिडीमा नबस्ने, भाग्ने, बाहिर क्लिनिकमा तान्ने, 3 बजेभन्दा अघि बाहिर गएर सेवा गर्ने आदि इत्यादि कुराहरू छन् भन्ने कुरो मलाई कण्ठ थाहा छ, केही लुकाउनु पर्दैन।
नमस्कार, नवयुग अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। कार्यक्रम कठघरा लिएर उपस्थित भइसकेको छु म राममणि नेउपाने। कार्यक्रम कठघरा तपाईँले नवयुग अनलाइन टेलिभिजनको आधिकारिक युट्युब च्यानल र फेसबुकमा नवयुगको आधिकारिक पेज मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। प्रायःजसो हामी साप्ताहिक रूपमा एउटा एपिसोड लिएर आउने गर्छौँ। बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजनको कार्यक्रम कठघरामा हामी मकवानपुरको विषयवस्तुलाई प्राथमिकतामा राख्ने गर्छौँ। नागरिकका मलिन आवाजलाई बुलन्द बनाई सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु नै हाम्रो मूल उद्देश्य हो। सेवाग्राहीसँग प्रत्यक्ष जोडिएका सरकारी कार्यालय, सङ्घ संस्था, स्वास्थ्य क्षेत्र, सरकारवाला निकायमा हाम्रो नजर सधैँ रहनेछ। सरकारी कार्यालयमा सेवाग्राहीलाई हुने शास्ति, सेवामा गरिने ढिलासुस्तीको अन्त्य गर्न हामी निरन्तर लागि पर्नेछौँ। यस कार्यक्रम सेवा लिने र सेवा दिने बीचको खाडल पुर्ने माध्यम बन्नेछ भन्नेमा हामी आशावादी छौँ। त्यस्ता समस्याको समाधान गर्न हामी प्रयत्नरत हुनेछौँ। सम्बन्धित निकायलाई घचघच्याउन हामी कुनै पनि कन्जुसाइ गर्ने छैनौँ। अब तपाईँलाई कार्यक्रम कठघराको पहिलो श्रृङ्खलामा लिएर जाँदैछौँ। आज हामी मकवानपुरको एकमात्र सरकारी अस्पताल हेटौंडा अस्पतालमा केन्द्रित रहनेछौँ। हाम्रो टोली हेटौंडा अस्पताल पुग्दा हामीले के चाहिँ देख्यौँ होला? यहाँको अनुमान के छ? हो, सही अनुमान लगाउनुभयो। हामी त्यहाँ पुग्दा हामीले डाक्टर साहबहरूको रित्तो क्याबिन, खाली कोठा अनि सेवाग्राहीहरूको लाइन देख्यौँ। बिरामी कुरेको कुरै, डाक्टर साहबहरू हराएको हराई। हामीले भिडियो कैद गरेको सूचना पाएपछि एकाएक अस्पतालको गेटबाट गाडीहरू छिर्न थाल्छन् र केही डाक्टर साहबहरू ओर्लिनुहुन्छ, हतार हतार गर्दै आफ्नो क्याबिन पुग्नुहुन्छ डाक्टर साहबहरू। प्रशासनलाई सोद्धा सबैजना खाजा खान निस्किनु भएको जवाफ आयो। हेर्नुहोस् यो रिपोर्ट। दर्शकबिन, हामी यति बेला ओपिडी नजिकै छौँ। ओपिडीमा हामी आइपुगेका छौँ। ओपिडीमा आइपुग्दा डाक्टरहरू हुनुहुन्छ या हुनुहुन्न, हामी हरेक चेम्बरहरू हामी हेर्नेछौँ। हामी समय यति बेला 2 बज्न लागिरहँदा हामी यति बेला ओपिडीको अगाडि आइपुगेका छौँ। हेरौँ डाक्टर साहबहरू हुनुहुन्छ हुनुहुन्न, हामी प्रत्येक कोठाहरू चेक गर्नेछौँ। आउनुहोस् हेरौँ। हामी यति बेला कोठा नम्बर 1 डाक्टर रामचन्द्र सापकोटाको चेम्बरमा हामी छौँ। यति बेला यहाँ ताला लागिरहेको हामी देख्न सक्छौँ। समय अहिले ठ्याक्कै 2 बज्न लाग्दा हामी यहाँनिर ताला लागेको देख्न सक्छौँ र हामी अर्को कोठामा जानेछौँ, 2 नम्बर कोठा। अहिले यहाँनिर 2 नम्बर कोठा पनि बन्द रहेको अवस्था छ। यहाँनिर बाहिर कसको हुनुहुन्छ यो चेम्बरमा? 2 नम्बर कोठामा पनि यहाँ बन्द भएको हामी देख्न सक्छौँ। यहाँनिर लक लागिरहेको हामी देख्न सक्छौँ। घडीमा 2 पनि बजेको छैन। हामी यस्तै गरी 5 नम्बर कोठामा पनि हामी हेर्ने प्रयास गर्दैछौँ। 5 नम्बर कोठामा पनि हामी छौँ भनेदेखि डाक्टर रिया गुप्ता यहाँ डेन्टलको हुनुहुन्छ, यहाँ पनि बन्द भएको अवस्था हामी देख्न सक्छौँ। यहाँनिर 6 नम्बर पनि हामी बन्द भएको देख्न सक्छौँ, बाहिरबाट लक लागेको छ। 6 नम्बर पनि बन्द भएको हामी देख्न सक्छौँ। त्यसपछि गरी यसै गरी 7 नम्बर पनि हामी बन्द भएको देख्न सक्छौँ। यहाँ सेवाग्राहीहरू यहाँनिर पर्खाइमा बसिरहनु भएको जस्तो मलाई लाग्छ। यहाँनिर उहाँहरू पर्खाइमा हुनुहुन्छ, उहाँहरू बन्द भएको अवस्था हामीले देखिरहेका छौँ। घडीमा 2 बज्न लाग्दा यहाँनिर बन्द भएको अवस्था हामी देखिरहेका छौँ। 2 बज्न लाग्दा लाग्दै बन्द भएको अवस्था हामी देखिरहेका छौँ। हामी यस्तै गरी 9 नम्बर कोठामा पनि हामी आइपुगेका छौँ। अनुपम राज उपाध्यायहरू यहाँ हुनुहुन्छ हुनुहुन्न हामी हेर्छौँ यहाँनिर। हामी यहाँ पनि कोठा चाहिँ खाली छ, यहाँनिर उहाँ हुनुहुन्न।
सरहरू खाना खान जानुभयो।
सरहरू खाजा खान जानुभएको छ। कतिखेर आउनुहुन्छ?
अहिले 2 बजी, 2 बजी भन्नुमा 2:15 बजीभित्रमा आइपुग्नु।
2 बजे। कति बजे?
2:15 बजीभित्रसम्म।
हस्। यस्तै गरी 10 नम्बर कोठामा पनि हामी हेर्दैछौँ। डाक्टर बुद्धिराज पाण्डे भित्र हुनुहुन्छ हुनुहुन्न हेर्दैछौँ है त। घडीमा 2 बज्न लाग्दा लाग्दै यहाँनिर 2 बजिसकेको पनि छैन, तर कोठा खाली छ। कहाँ जानुभयो खैर हामी प्रश्न पक्कै गर्नेछौँ। हामी यति बेला 11 नम्बर कोठामा आइपुगेका छौँ। 11 नम्बर कोठामा आइपुग्दा डाक्टर योजना साके भित्र हुनुहुन्छ हुनुहुन्न हामी हेर्नेछौँ। निशा ढुङ्गाना, डाक्टर निशा ढुङ्गाना दुईजना हुनुहुन्छ हुनुहुन्न हामी हेर्नेछौँ पक्कै यहाँ भित्र। घडीमा 2 बज्न लाग्दा लाग्दै दुईवटै टेबल दुईवटै चेयर यहाँनिर हामी देखिरहेका छौँ। दुईवटै खाली नै छ, 2 पनि बजिसकेको छैन। हामी अर्को कोठातिर लाग्नेछौँ। हामी 13 नम्बर रुममा यहाँनिर सेवा दिइरहनु भएको छ, हामीले देखिरहेका छौँ। हामी यति बेला 3 नम्बर कोठामा आइपुगेका छौँ। 3 नम्बर कोठामा यहाँ सेवा दिइरहेका छन् या छैनन् हामी भित्र गएर हेर्नेछौँ पक्कै पनि। दर्शकवृन्द, हजुरहरूले देखिरहनु भएको छ यहाँ 3 नम्बर कोठामा पनि यहाँनिर दुईवटै चेयरहरू खाली भएको अवस्था देखिरहेका छौँ। कहाँ जानुभएको? घडीमा 2 पनि बजिएको छैन, तर कहाँ जानुभएको? हामी पक्कै पनि सम्बन्धित निकायलाई हामी प्रश्न पक्कै पनि सोध्नेछौँ। दर्शकवृन्द, डाक्टरहरू कुनै पनि कोठामा हामीले पाइरहेको छैनौँ। सबै कोठाहरू खाली छ। सेवाग्राहीहरू यहाँनिर थकित भएर यहाँनिर कुरिरहनु भएको छ। रिपोर्ट देखाउनको लागि, सायद रिपोर्ट देखाउनको लागि हुनुपर्छ, उहाँहरू कुरिरहनु भएको छ, पर्खाइमा हुनुहुन्छ डाक्टर साहबहरू। एकजना पनि हामीले कोठामा पाइरहेको छैनौँ। हामी सम्बन्धित निकायलाई हामी प्रश्न पक्कै पनि हजुरहरूको तर्फबाट हामी सोध्ने नै छौँ। दर्शकवृन्द, यो रिपोर्ट हेरिसकेपछि तपाईँलाई के लाग्यो, के महसुस भयो होला? पक्कै पनि तपाईँको मन दुख्यो होला, तपाईँलाई पनि रिस उठ्यो होला। हो, हाम्रो पनि तपाईँको जस्तो रिस उठ्यो, तपाईँलाई झैँ मन दुख्यो। तर के गर्नु, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो। हामीले यसको जवाफ हेटौंडा अस्पताल विकास समितिका अध्यक्ष प्रकाश पौडेलसँग लिने जमर्को गरेका छौँ। हेर्नुहोस् उहाँसँग गरिएका कुराकानी। नमस्कार अध्यक्षज्यू।
नमस्कार।
सर, आज हाम्रो टिम 2 बजेपछि हेटौंडा अस्पतालको ओपिडी सेवामा पुग्दाखेरि जम्मा 2वटा कोठाबाट मात्र सेवा दिइरहेको पाइयो, तर अरू डाक्टर साहबहरू कता जानुभयो भनिदिनुहोस्।
होइन, हाम्रो चाहिँ बिहान 10 बजेदेखि 3 बजेसम्म डाक्टरहरूको ओपिडी ड्युटी हो। अब कता जानुभएको छ, म चाहिँ त्यहाँ थिएन, त्यो बुझाउँला।
तर सेवाग्राहीहरूले त दुःख पाए नि सर।
दुःख पाए त्यो म बुझ्छु, तपाईँले हेर्दाखेरिमा तपाईँले देख्दा उहाँहरू कहाँ जानुभएको रहेछ त्यो बुझाउँला।
तर हामीले रिपोर्टिङ गर्ने थाहा पायो। रिपोर्टिङ गर्दा गर्दै डाक्टर साहबहरू दुई चारजना डाक्टर साहबहरू हतार हतार गर्दै आफ्नो चेम्बरमा आइपुगे, तर उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हाम्रो चाहिँ यस्तो छ, जस्तो उहाँहरू 10 बजे आउनुहुन्छ, 12 बजेसम्म उहाँहरूले बिरामी जाँच्नु भएको छ, 12देखि 1 बजेसम्म उहाँहरू खाना खान जानुहुन्छ, अनि उहाँहरू 1 बजेदेखि 3 बजेसम्म रिपोर्ट हेर्नुहुन्छ। यो उहाँहरूको ड्युटी चाहिँ यही हो। योभन्दा बाहेक उहाँहरू आफ्नो चेयरमा हुनुहुन्न भन्ने उहाँहरूको चाहिँ त्यो उहाँहरूको ड्युटी पुरा नभएकै मानिन्छ त्यो।
तर सेवाग्राहीले धेरै गुनासो गर्दा गर्दै हामी रिपोर्टिङमा त्यहाँ पुगेका थियौँ। सेवाग्राहीले रिपोर्टिङ गर्नु भनिसकेपछि हामी त्यहाँ फिल्डमा पुग्दाखेरि डाक्टर साहबहरूले जम्मा 2वटा कोठाबाट मात्र सेवा दिइरहेको थिए। ओपिडीमा भनेको धेरै कोठाहरू चेम्बर पनि छन्, तर त्यहाँनिर डाक्टर साहबहरूको उपस्थित नभएपछि सेवाग्राहीले त धेरै गुनासो, धेरै घन्टौँसम्म पर्खाइमा बस्नुपर्ने त बाध्यता रह्यो नि सर। कहिलेसम्म चाहिँ यो समस्याको समाधान होला त सर?
यसको समाधान त निरन्तरतामै, अहिले तपाईँहरूले देख्नु भएको छ, यो निरन्तरता समाधानको लागि हामी प्रयत्न गरिरहेका छौँ। अहिले पनि प्रयत्नै छ हाम्रो।
कतिपय डाक्टर साहबहरू नआउने, अझ क्लिनिकमा 3 बजेभन्दा पहिले नै पुग्ने कुरा पनि हामीले नसुनेको होइन, सुनिराखेका छौँ। तर हामीले जुन बेला त्यो छड्के गर्छौँ, खोज्छौँ, हेर्छौँ, त्यो बेला हामीले चाहिँ उहाँहरूलाई त्यहाँ भेट्छौँ र भेटेपछि उहाँहरूलाई भन्ने कुरो केही छैन। तर यदि उहाँहरू गएको थाहा भयो भने उहाँहरूलाई कारबाही हुन्छ।
भनेपछि तपाईँलाई लाग्छ कहिलेसम्म चाहिँ यो समस्याको समाधान होला र सेवाग्राहीले राम्रोसँग सेवा लिन पाउँछन् होला?
यो थोरै हामीले यो तपाईँले खोजी गरे जस्तै हामीले 10 बजेदेखि 3 बजेसम्म मात्र होइन, हामी 9 बजेदेखि बेलुका 5 बजेसम्म ओपिडीको सेवा पुरै सञ्चालन गर्नै चाहन्छौँ र मकवानपुरे कुनै पनि जनता 9 बजेदेखि 5 बजेसम्म टाउको दुख्यो भने पनि ऊ आएर जचाउन सक्ने वातावरण बनाउने हाम्रो उद्देश्य हो र त्यही उद्देश्य अनुरूप काम गर्न थालेको। तर यो केही समय पहिलेदेखि अस्पताल चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत सञ्चालन हुने भनेपछि यहाँ नीति निर्माण हुने, काम हुने, गतिविधि हुने र एकपल्ट मदन भण्डारी प्रतिष्ठानमा नेतृत्व गइसकेको फेरि त्यो चाहिँ अलिकति कानुनी प्रक्रिया बुझबुझारत नभए भएर त्यो फर्क्यो। त्यसले गर्दा थोरै अहिले चाहिँ थोरै अन्यलको वातावरण भएको हुनाले यो बेला चाहिँ कसै कसैले नाजायज फाइदा उठाएको पनि हुनसक्छ। यसलाई हामी करेक्सन गर्छौँ र यो चाँडैभन्दा चाँडै नै यो समाधानमा जान्छ।
जस्तो विश्वास टुटेका अब सेवाग्राहीहरू हुनुहुन्छ, योभन्दा 2 वर्ष अगाडि रिफर गर्ने कम्पनी भनेर चिनिन थालिसकेको थियो हेटौंडा हस्पिटल, अहिले धेरै सुधारको पाटो आएको छ। उहाँ विश्वास टुटेका सेवाग्राहीहरूप्रति चाहिँ कहिलेसम्म चाहिँ अब सबै सेवाहरू राम्रोसँग सञ्चालन हुन्छ र उहाँहरूलाई के आश्वासन दिन चाहनुहुन्छ र यहाँनिरबाट के विश्वास दिलाउन चाहनुहुन्छ हजुर?
तपाईँले भने जस्तो ओपिडीमा नबस्ने, भाग्ने, बाहिर क्लिनिकमा तान्ने, 3 बजेभन्दा अघि बाहिर गएर सेवा गर्ने आदि इत्यादि कुराहरू छन् भन्ने कुरो मलाई कण्ठ थाहा छ, कण्ठ थाहा छ, केही लुकाउनु पर्दैन। तर ऐन मौकामा उहाँहरूले आफ्नो सजाय भोग्नुहुनेछ र म त्यो सबै कुराहरू हेरिरहेको छु।
हस् सर, समयको लागि धन्यवाद।
धेरै धन्यवाद यहाँहरू आएर अस्पतालको बारेमा चासो राखिदिनु भयो। मेरा खराबीहरू, कसैका खराबीहरू मजाले औँलाउने पत्रिकाहरूको काम हो र हेटौंडा अस्पताललाई अबको 1 वर्षभित्रमा भनेको छु मैले, 3 वर्षभित्रमा, मेरो कार्यकालको 3 वर्षभित्रमा, मेरो 4 वर्ष कार्यकालको तेस्रो वर्षसम्ममा पुग्दा अस्पतालमा कुनै पनि खाले सेवा यहाँ हुँदैन भन्ने कुरो हुने छैन। र अनि यहाँ आउँदा जनताले यो मैले भनेको छु, यो 10-3 होइन, 9 बजेदेखि 5 बजेसम्मै जनताले सेवा पाउने गरी यो वातावरण म बनाउँछु। यो दिशामा काम गर्ने हो, जतिन्जेल रहन्छु निर्धक्कले काम गर्ने हो र तपाईँहरू यहाँसम्म आउने हो, यसको निम्ति म धेरै धन्यवाद दिन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर। सुन्नुभयो उहाँको भनाइ? सुन्नु भएन? सुन्नुहोस् फेरि एकचोटि।
तपाईँले भने जस्तो ओपिडीमा नबस्ने, भाग्ने, बाहिर क्लिनिकमा तान्ने, 3 बजेभन्दा अघि बाहिर गएर सेवा गर्ने आदि इत्यादि कुराहरू छन् भन्ने कुरो मलाई कण्ठ थाहा छ, कण्ठ थाहा छ, केही लुकाउनु पर्दैन।
अब त सुन्नुभयो, सुन्नुभयो मात्रै होइन होला, प्रष्ट हुनुभयो होला। अध्यक्षज्यूलाई पनि थाहा छ डाक्टर साहबहरू ड्युटी अगावै कहाँ कहाँ जान्छन् भनेर, कुन कुन क्लिनिक धाउँछन् भनेर। ड्युटी समय सकिनु अगाडि नै डाक्टर साहबहरू कुन कुन क्लिनिक धाउँछन् भनेर कण्ठस्थै छ अध्यक्षज्यूलाई। अध्यक्षज्यू, कण्ठ पारेर मात्र भएन, त्यस्ता डाक्टरहरूलाई कारबाही पनि गर्नु पर्यो। यदि तपाईँले कारबाही गर्न सक्नु भएन भने सिफारिस त गर्नुहोस्, सम्बन्धित निकायले कारबाही त गर्ला। आखिर कहिलेसम्म चल्छ सरकारी डाक्टरको मनमानी? कहिलेसम्म धाउँछन् निजी क्लिनिक छानी छानी? हामीले यसो भनिरहँदा सबै डाक्टर साहबहरू गलत छन् भन्न खोजेको पनि होइन, केही डाक्टर साहबहरू इमान्दार पनि हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो स्यालुट छ। तर सरकारी सेवा सुविधा भत्ता लिएर निजी क्लिनिकमा दिन बिताउने डाक्टरहरूलाई भने कारबाहीको दायरामा ल्याउनै पर्छ। थप विशेष खुलासाका साथ आउनेछौँ अर्को एपिसोडमा। तपाईँ हेर्दै गर्नुहोला नवयुग अनलाइन टेलिभिजन। नमस्कार।